हेलो साथीहरू, तपाईहरूले नर्मल्ली आफूलाई चाहिने जुनसुकै सफ्टवेयर तपाईको ल्यापटपमा होस् अथवा डेस्कटपमा तपाईलाई आवश्यक पर्ने सफ्टवेयर कसरी डाउनलोड गर्नुहुन्छ? नर्मल्ली गुगलमा जानुहुन्छ, नर्मल्ली एउटा सफ्टवेयरको नाम टाइप गर्नुहुन्छ अनि तपाईको लिस्टहरू त्यहाँ देखाउँछ। एउटा लिङ्कमा जानुहुन्छ, तपाईले क्लिक गर्नुहुन्छ र त्यसलाई डाउनलोड गरेर इन्स्टल गर्नुहुन्छ। त्यसरी इन्स्टल गर्दा कतिपय सफ्टवेयरहरू नचल्ने हुन्छन् अथवा एक्टिभ कोडहरू माग्ने गर्दछ। तर म तपाईलाई आज एउटा यस्तो वेबसाइटमा लानेछु जसले सजिलै तपाईलाई आवश्यक पर्ने जुनसुकै सफ्टवेयरहरू डाउनलोड गरेर इन्स्टल गरेर सजिलै चलाउन सक्नुहुन्छ। साथै म तपाईलाई आज एउटा यस्तो सफ्टवेयर डाउनलोड गर्नेछु जसको भिडियो एडिटिङको लागि एकदमै राम्रो छ। अहिले तपाईले मेरो स्क्रिनमा देख्न सक्नुहुन्छ, यो प्रिमियम प्रो सफ्टवेयर हो। यो भिडियो एडिटिङको लागि एकदमै राम्रो अथवा एडभान्स लेभलको एउटा सफ्टवेयर हो। प्रिमियम प्रो भनेको एडभान्स लेभलको सफ्टवेयर हो। यो चलाउनका लागि त्यही अनुसारको नलेजको आवश्यकता पर्दछ। तर म तपाईलाई आज एउटा अर्को सफ्टवेयर डाउनलोड गरेर कसरी भिडियो एडिटिङ गर्ने नर्मल्ली तपाईको युट्युबको लागि भनेर सिकाउनेछु। उक्त सफ्टवेयर हो फिल्मोरा। आउनुहोस्, अब फिल्मोरा कसरी डाउनलोड गर्ने त्योतर्फ अगाडि बढौँ है। सुरुमा तपाईले एउटा ब्राउजर अन गर्नुहोस्। तपाईसँग कुन छ? मसँग ब्रेभ ब्राउजर छ। यो एकदमै राम्रो छ। तपाईले नर्मल्ली चलाइराख्दा पनि तपाईले यहाँ ब्याटहरू प्राप्त गर्न सक्नुहुन्छ। यो चाहिँ इथेरियम अथवा बिटकोइनसँग चेन्ज गर्न मिल्छ है। यो ब्राउजर चलाउनु भयो भने तपाईले जति चलाउनुहुन्छ त्यो अनुसारले तपाईले चाहिँ केही न केही टोकनहरू पाएर त्यसलाई पछाडि बेच्दाखेरि युएस डलर प्राप्त गर्न सक्नुहुन्छ। त्यो सम्बन्धी पनि म केही समय पछाडि भिडियो अवश्य लिएर आउनेछु। हुन्छ, अब टपिक सुरु अगाडि बढौँ। सुरुमा तपाईँ गेट इन्टु पिसी भन्ने एउटा वेबसाइट छ, त्यो वेबसाइटमा जानुहोस् है। म गेट इन्टु पिसी भन्ने वेबसाइटमा गएँ। तपाईँले यहाँ विभिन्न प्रकारका धेरै सफ्टवेयरहरू पाउनुहुन्छ जुन सजिलै डाउनलोड गर्न सकिन्छ। यो एकदमै राम्रो वेबसाइट छ। तपाईँले जुनसुकै सफ्टवेयरहरू सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। गुगलमा सर्च गर्नभन्दा तपाईँ गेट इन्टु पिसी भन्ने वेबसाइटमा जानुभयो भने यहाँबाट सफ्टवेयरहरू सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। म आज तपाईँलाई फिल्मोरा कसरी डाउनलोड गर्ने र कसरी इन्स्टल गर्ने त्यो सम्बन्धी सिकाउँछु। फिल्मोरा भनेर टाइप गर्नुहोस् र सर्च गर्नुहोस्। टाइप गरिसके पछाडि फिल्मोरा भनेर आयो। यहाँ टन्नै देखाएको छ। म फिल्मोरा X 2020 भनेर यो डाउनलोड गर्छु। कसरी यसलाई इन्स्टल गर्ने त्यो पनि सिकाउँछु। यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसके पछाडि डाउनलोड भनेर आएको छ। अनि तल जानुभयो भने यहाँ डाउनलोड भनेर देखाएको छ। डाउनलोड गर्नुहोस्, तर यसको वेबसाइट तपाईँले यो जिप फाइलमा डाउनलोड हुन्छ। यो जिप फाइल ओपन गर्नको लागि 1 2 यसरी डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड हुँदैछ, केही समय वेट गर्नु। अब 190 एमबीको रहेछ। मैले यसलाई डाउनलोड गरेँ। डाउनलोड हुँदैछ। डाउनलोड भइसके पछाडि तपाईँको रिक्वायरमेन्टहरू पनि मागेको छ। तपाईँको कम्प्युटर अथवा तपाईँको डेस्कटपको ऱ्याम कति हुनुपर्ने छ, रोम कति हुनुपर्ने छ सबै देखाएको छ। प्रोसेसर तपाईँको सबै देखाएको छ। तपाईँले यो पनि चेक गर्न सक्नुहुन्छ। कसरी सेटअप गर्ने भनेर त्यो कुराहरू पनि यहाँ लेखेको छ। तपाईँले नर्मली यो पनि पढ्न सक्नुहुन्छ। हुँदैछ, मेरो डाउनलोड भयो। म डाउनलोड भइसके पछाडि गरेँ। यहाँ जिप फाइलमा चाहिँ डाउनलोड भएको छ। यो जिप फाइल अन गर्नको लागि तपाईँले पासवर्ड माग्छ। यो पासवर्ड अघि सुरुमा तपाईँले देख्नुभयो, सुरुमा तपाईँले गर्ने बेलामा 1 2 3 भनेर यहाँ लेखेको छ यो पासवर्ड। यो हान्नुपर्ने हुन्छ है। यो हान्नुहोस्, 1 2 3 हान्नुहोस्। त्यस पछाडि यसलाई ओके गर्नुहोस्। ओके गरेपछि जिप फाइल खुलेको छ। जिप फाइल खोल्नुहोस्। मेरो भइसकेको छ, फाइल यहाँ छ। अब म यसलाई इन्स्टल गर्न गइरहेको छु। इन्स्टल गर्ने क्रममा तपाईँको वाइफाई छ भने कृपया वाइफाईलाई अफ गर्नुभयो भने राम्रो हुन्छ है। तपाईँले सेटअप गर्ने बेलामा फेरि डाइरेक्ट उता कनेक्ट हुनसक्छ। तपाईँले वाइफाई अफ गर्नुहोस्। वाइफाई अफ गरिसके पछाडि इन्स्टल गर्यो भने राम्रो हुन्छ। क्र्याक यहाँ लेखेको छ, यसलाई क्लिक गरेर अहिले म सिकाउँछु। सुरुमा अब सेटअप गर्नुहोस् अथवा यहाँ रिडमी भनेर भनेको छ, रिडमीलाई ओपन गर्नुभयो भने भनेको छ, त्यसलाई रिप्लेस अल फाइल भनेको छ। यो चाहिँ अहिले म तपाईँलाई सिकाउँछु, तपाईँको जुन यो क्र्याकभित्र रहेको फाइललाई कहाँ लगेर चाहिँ पेस्ट गर्ने भनेर म सिकाउँछु। सुरुमा चाहिँ सेटअप गरौँ यसलाई। इन्स्टल भइसकेको छ साथीहरू, लन्च गरौँ। लन्च गर्नु अगाडि तपाईँले के गर्नुहोस् भन्दाखेरि जुन यो तपाईँको क्र्याक फाइल छ, क्र्याक फाइललाई चाहिँ कपी गर्नुहोस् है, सबै कपी गर्नुहोस्। क्यामेरा खोलिसकेको छ, यसलाई पहिले बन्द गरौँ। यसलाई बन्द गरौँ र जुन यो क्र्याक फाइल छ, क्र्याक फाइललाई सबैलाई चाहिँ कपी गर्नुहोस् है। कपी गर्नुहोस् र तपाईँको ड्राइभ जहाँ यो इन्स्टल भएको छ त्यहाँ जानुहोस् है। क्यामेरा भन्ने छ, यहाँ ल्याएर त्यसलाई चाहिँ पेस्ट गरिदिनुहोस् है। यहाँ ल्याएर त्यसलाई पेस्ट गरिदिनु भयो भने पेस्ट भइसकेको छ। अब बल्ल तपाईँले क्यामेरा मेरो यहाँ नआउँदो रहेछ, क्यामेरा यहाँ इन्स्टल भइसकेको यो फाइल छ, यो फाइललाई मैले ल्याएँ, फाइल आइसकेको छ।
फन्डामेन्टल रूपमा राम्रो कम्पनी
हजुर साथीहरू, यो फाइल यहाँ आइसकेको छ।
अथवा
यो फाइल यहाँ आइसके पछाडि यो फाइललाई चाहिँ अब कसरी के गर्ने, कसरी कट गर्ने, कसरी के गर्ने, यसलाई चाहिँ यसरी ल्याएर ड्रप गरेर यहाँ ल्याएर यसरी राख्न सक्नुहुन्छ। कुन रेजोल्युसनमा राख्ने तपाईँले होइन, त्यो अनुसारको रेजोल्युसन राख्न सक्नुहुन्छ होइन। रेजोल्युसन आइसकेको छ साथीहरू, यसलाई चाहिँ कसरी कट गर्ने है। तपाईँको अब मानौँ अब तपाईँको यहाँबाट यहाँसम्म कट गर्नु परेछ, तपाईँले देख्न सक्नुहुन्छ
युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न सक्नुहुन्छ।
यति चाहिँ तपाईँले कट गर्नु पऱ्यो। भनेपछि यहाँ कटमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँको यहाँ कहाँसम्मको हो तपाईँले नचाहिएको यहाँ पनि तपाईँले कट गर्नुहोस्। अनि त्यसलाई चाहिँ तपाईँले यसरी सेभ गरेर सिधै डिलिट बटन हटाउन सक्नुहुन्छ। डिलिट गरिसकेपछि यो डिलिट भएको छ है साथीहरू। र जुन तपाईँको जुन यो म्युजिक छ, तपाईँ बोलिराखेको छ, तपाईँको यो तल लाइनमा आइरहेको छ, यसको भोल्युम चाहिँ हाई छ भने तपाईँले यसरी भोल्युमलाई चाहिँ तल लो गर्न सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ भोल्युम कतिको चाहिएको छ। मानौँ एउटा म्युजिक पनि ल्याउँ है त, म्युजिकलाई पनि ब्याकग्राउन्डमा राखौँ। म्युजिक ब्याकग्राउन्ड राख्नको लागि यहाँ म्युजिकहरू छ, एउटा मैले म्युजिक ल्याएँ है, यसरी मैले म्युजिक ल्याएँ। अब यो म्युजिकलाई पनि यसरी ड्रप गरेर यसरी राख्न सक्नुहुन्छ साथीहरू है, यसरी राख्न सक्नुहुन्छ। माथिल्लो लाइनमा यहीँ राखौँ, तपाईँले यसलाई प्ले गर्नु
गर्ने यस सम्बन्धी केही चर्चा गर्नेछौँ।
एकदम ठुलो साउन्ड आएको छ है। यसलाई चाहिँ भोल्युम कम गर्नको लागि तपाईँको बोलेको र तपाईँको ब्याकग्राउन्ड म्युजिकको भोल्युम ठुलो छ भने यसरी कम गर्न सक्नुहुन्छ।
अथवा स्ट्रङ कम्पनी कसरी सिलेक्ट गर्ने। नमस्कार।
यसरी चाहिँ तपाईँले नर्मल्ली भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। यसमा धेरै छ, इफेक्टहरू धेरै छ, तपाईँले चाहिँ टाइटलहरू राख्न सक्नुहुन्छ, एलिमेन्टहरू धेरै छ। तपाईँले सबै कुरा तपाईँले चलाउनु भयो भने चलाउनु एकदम सजिलो छ। यसरी चाहिँ तपाईँले भिडियो चाहिँ सजिलै एडिट गर्न सक्नुहुन्छ। सेभ गर्नको लागि एक्सपोर्टमा जानु, एक्सपोर्ट टु डिभाइस गरेर तपाईँले सजिलै यसलाई सेभ गरेर आफूलाई चाहिएको ठाउँमा युज गर्न सक्नुहुन्छ। हस्त साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ र आगामी दिनहरूमा तपाईँलाई कस्तो भिडियो हेर्न मन लागेको छ त्यो प्रकारको भिडियो कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। मैले त्यही प्रकारको भिडियो लिएर आउने प्रयास गर्नेछु। हस् त, हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।